नमस्कार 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 साथीहरू, नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार छ, नमस्कार छ मुटुहरू। के छ हालचाल साथीहरूको? ल सबै मुटुहरूले के छ हालचाल, कताबाट हुनुहुन्छ लेख्नुहोस् त। सबै मुटुहरूले कहाँबाट हुनुहुन्छ, कता कताबाट बोल्दै हुनुहुन्छ लेखिसियो त। ल सबैले फटाफट लेख्ने है त। अब ल हेर्नुहोस् त, अब तपाईँहरूलाई शिक्षा सेवाका साथीहरूलाई अब सहुलियत दिनका लागि तपाईँहरूलाई चाहिँ अलिकति धेरै फरवार्ड गराउनको लागि भनेर अब चाहिँ टिम सन्देशबाट तपाईँहरूलाई दैनिक रूपमा फेरि दैनिक रूपमा यो अवसर पनि प्राप्त हुने भयो। मुटु हो, सबै मुटुहरूले लाइभलाई चाहिँ सेयर गरिहाल्ने, पहिला धेरैभन्दा धेरै ग्रुपमा सेयर गर्ने। अब फेरि टार्गेटेड गोल भएन भने फेरि पढाइ हुन्न, ख्याल गर्नुहोला। तपाईँहरूको लागि भनेर मैले हेर्नुहोस् त, तपाईँहरूको लागि भनेर अब यो रातिमा तपाईँहरूलाई लाइभ सेसन, यो पनि सधैँ अब जहाँसम्मै लाइभ सेसन ल हेर्नुहोस्, it's not a joke है मुटु हो। ल लेख्नुहोस् लेख्नुहोस् कताबाट हो, सबै मुटुहरूले लेख्नुहोस् त। ल कहाँबाट? कपिलवस्तुबाट, अर्घाखाँचीबाट, चितवनबाट। ल ठिक छ, ओके छ, ओके छ। लेख्दै गर्नुहोस् है त, लेख्दै गर्नुहोस् अनि लाइभलाई सेयर पनि गर्दै गर्नुहोस् है मुटुहरू। ल फटाफट है। ल सबैले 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 लाइभलाई अनिवार्य रूपमा सेयर गर्ने, अनिवार्य रूपमा लाइभलाई सेयर गर्ने। ल अनिवार्य रूपमा साथीहरूले लाइभलाई सेयर गर्नु होला, अनिवार्य रूपमा हजुरले लाइभलाई सेयर गरिसियो त। ल फटाफट फटाफट है त। ल के छ हालचाल, पढाइ कस्तो छ मुटुहरूको, त्यो पनि लेख्दै गर्नु होला। पढाइ कस्तो हुँदैछ, कस्तो पढ्दै हुनुहुन्छ, के भइरहेछ होइन, त्यो गतिविधिहरू पनि लेख्दै गर्नुहोस् है। ल हामी एकदमै इम्पोर्टेन्ट प्रश्नहरू गर्नेवाला छौँ। यो फिडब्याक सेसनमा हामीले एकदमै धेरै इम्पोर्टेन्ट प्रश्नहरू गर्नेवाला छौँ साथीहरू। त्यो भएर कोही साथीहरूले पनि यस्तो अवसरबाट यो अपर्च्युनिटी मिस नगर्नुहोला है त। मैले भन्ने यही हो, तपाईँहरूले यति राम्रो अवसर चाहिँ मिस कुनै हालतमा गर्नुभयो भने तपाईँ पछि पर्नुहुन्छ, तपाईँहरू पछि पर्नुहुन्छ है, धेरै पछि पर्नुहुन्छ मुटुहरू। ल ल ठिक छ। ल सबै सबैजनाले लाइभलाई सेयर गरौँ। अब पहिला पहिला लाइभलाई सेयर गरौँ। अब आजबाट हामी सुरु गर्दैछौँ मुटु हो, त्यो भएर लाइभलाई सेयर गरौँ। बल्ल हामी 300 जना आछौँ। ल ठिक छ होइन। ल आएँ मनी भन्नुभएको छ, आउनु पर्यो बर्दियाबाट, भक्तपुरबाट, नवलपुरासीबाट। नमस्कार छ शिक्षा पिएससीजी, योभन्दा अघिल्लोमा आउनु भएन शिक्षा पिएससीजी। धोबीघाटबाट, धनगढीबाट ओके छ, हुँदैछ भन्नुभएको छ प्रगति शर्माजीले। ल ओके छ। सबै मुटुहरू कैलालीदेखि भन्नुभएको छ नवीनजीले, राम्रो भएको छ। विनिता गहतराजजी ल राम्रो छ एकदमै। ल सबै मुटुहरूले लेख्नु त, लेख्नु त। सल्यानदेखि हुनुहुन्छ दिपा शर्माजी, ल रघुफेदीबाट हुनुहुन्छ, ओके छ। जनकजी स्वागत छ। सबै मुटुहरूले लेख्नुहोला। नमस्कार छ हेटौडाबाट भन्नुभएको छ मिरा महत्राजीले, मिरा बर्तौलाजीले, ओके छ, भेरी नाइस छ। चितवनदेखि को को हुनुहुन्छ? गङ्गा कोइरालाजी, ढल्केबारदेखि भन्नुभएको छ, ल ओके छ है। बुटोलबाट भन्नुभएको छ राधा बन्जाडेजीले, ओके छ। ल राधा म्याडम स्वागत छ। ल जुम्लाबाट हुनुहुन्छ दिलमायाजी, ओके छ। डडेलधुराबाट हुनुहुन्छ मुटुहरू, कति कति परबाट आउनु भएको छ हेर्नुहोस् त। डडेलधुरा, कञ्चनपुर, सुदूरपश्चिम, बागलुङ, जनकपुर, काठमाडौँ, ओ my God होइन, हामी कति कति धेरै ठाउँबाट छौँ। ल हेर्नुहोस् त, तपाईँले जो साथीहरूले हेर्नुहोस् है, मैले फेरि पनि भन्दैछु, जो जो मुटुहरूले अब शिक्षक सेवाको प्रावि मावि निमावि है त, त्यसै गरी लाइसेन्स अध्यापन अनुमति पत्रको निम्न माध्यमिक आधारभूत र माध्यमिक तह, त्यसै गरी त्यो मात्र होइन, प्रास प्राविधिक सहायकको सातैवटा प्रदेशको प्राविधिक सहायक, त्यो मात्र पनि होइन, त्यो मात्र पनि होइन, सङ्घको पनि प्राविधिक सहायक, त्यो मात्र पनि होइन, विद्यालय निरीक्षक, विद्यालय निरीक्षक देख्दै हुनुहुन्छ साथीहरूले। बिनी प्रासको फर्स्ट टाइम हो मुटुहरू, बिनी प्रासको फिडब्याक फर्स्ट टाइम हो अनलाइनमा फिडब्याक। ल हेर्नुहोस्, देख्नु भएको छ कहीँ फिडब्याक देख्नु भएको छ अनलाइनमा? अब पाउनुहुन्छ, अब पाउनुहुन्छ आइपी सरको साथमा। ओके ल हेर्नुहोस्, त्यो भएर साथी हो बिनी प्रासको दैनिक रूपमा फिडब्याक कहीँ भेटाउनु भएको छ? छैन। अब क्वेसन आन्सरको फर्मेटमा हुन्छ, एकदमै महत्त्वपूर्ण कुराहरू हामीले समेट्छौँ यहाँ। सबै मुटुहरूले लाइभलाई सेयर गर्नुहोला, अनिवार्य रूपमा सेयर गर्नुहोला, लाइभलाई अनिवार्य रूपमा सेयर गर्नु, सबैले सेयर गरेर कम्तीमा पनि कम्तीमा हामी 600 जना पुगेका छौँ, 1000 नपुगे त कसरी सुरु गर्ने हो र मुटु हो? फेरि अर्को पिरियड सुरु भइहाल्छ, ख्याल गर्नु होला, तपाईँहरूलाई नै घाटा लाग्छ। त्यो भएर प्रत्येक साथीले लाइभलाई सेयर गर्नुहोस् पहिला, त्यसपछि हामी अगाडि बढ्छौँ है त। ओके, ल सेयर गर्नुहोस् त एकचोटि, सबै मुटुले एकचोटि लाइभलाई सेयर गर्नुहोस्, त्यसपछि म अगाडि बढेँ। सेयरिङको टाइम हो, सेयरिङको टाइम हो, सेयरिङको टाइम हो, फटाफट गर्नुहोस्, सेयरिङको टाइम हो, फटाफट गर्नुहोस् है त। एकदमै इम्पोर्टेन्ट हुनेवाला छ कक्षा, कक्षा टु मच इम्पोर्टेन्ट हुनेवाला छ, ख्याल गर्नु होला, ख्याल गर्नु होला है, टु मच इम्पोर्टेन्ट हुनेवाला छ कक्षा। त्यो भएर साथीहरूले लाइभलाई सेयर गर्ने सधैँ हुन्छ, अब सधैँ आइपी सरको साथमा हुन्छ। क्वेसन आन्सर फर्मेटमा मैले भनिसकेको छु, कपी टक्क एउटा व्हाइट कपी बनाउने, नोट बनाउने। अब तपाईँलाई परीक्षामा आएका क्वेसन, परीक्षामा आउन सक्ने क्वेसन, सम्भावित क्वेसन, सूत्रै सूत्रमा याद गर्ने ट्रिक सहित। ओके, ओके छ, सुरु गरौँ है त। कतिजना पुग्यौँ, कतिजना पुग्यौँ? ल एकलट गर्नुहोस् त, त्यसपछि गरौँला है त। एकलट गरौँ, त्यसपछि हामी चाहिँ सुरु गरौँला है त। ल सबै मुटुहरूले, हामी बल्ल 700 जना पुग्दैछौँ, 700 जना पुग्दैछौँ। ल छिटो छिटो गर्नुहोस् त। ल ओके, ल है त, सब साथीहरूले गरेको छ है त। अब आजको लागि क्वेसन नम्बर 1 मा जान्छौँ हामी, हेर्नु होला। आजको लागि क्वेसन नम्बर 1 मा जान्छौँ। भविष्यका लागि तयारी नै शिक्षा हो यो भनाइ कसको हो? ल हेर्नुहोस्, भविष्यका लागि तयारी नै शिक्षा हो यो भनाइ कसको हो? रुसोको हो कि कान्टको हो कि जोन लकको हो कि फ्रोबेलको हो? ल भन्नुहोस्, भविष्यका लागि तयारी नै शिक्षा हो यो भनाइ कसको हो भनेको छ। सबै मुटुहरूले कमेन्ट गर्नु होला त, सबै मुटुहरूले कमेन्ट गर्नुहोस् त, कसको हो यो भनाइ, कसको हो यो भनाइ। छिटो छिटो कमेन्ट गर्ने, छिटो छिटो कमेन्ट गर्ने है त। ल है त, छिटो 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 कमेन्ट गर्ने। आज फर्स्ट डे हो अस्मिता पौडेलजी, हो त। बिनीका साथीहरू, शिक्षक सेवाका साथीहरू, अब रेगुलर टिम सन्देशमा, अब रेगुलर फिडब्याक। ओके, ल तपाईँहरूको लागि हेर्नुहोस् त, तपाईँहरूको लागि ल ठिक छ, ओके छ। भविष्यको तयारी नै शिक्षा हो यो भनाइ कसको हो? रुसोको हो कि कान्टको हो कि जोन लकको हो कि फ्रोबेलको हो? यो भनाइ कान्टको हो क्या, कान्टको। कान्ट भन्ने मुटुहरूले मिलाउनु भयो। ल बधाई छ सिमरनजी, बधाई छ शिक्षा पिएससीजी बधाई छ, गङ्गाजी बी भन्नुभएको छ, ओके छ, ड्रिमजी ओके छ, आज फर्स्ट भन्नुभएको छ, ल ओके छ। धेरै साथीले मिलाउनु भएको छ। प्रतीक्षा पौडेलजीले कान्ट भन्नुभएको छ, पढ्नु होला, राम्रोसँग मेहनत गर्नु होला। यो भनाइ कान्टकै हो है मुटु हो। यो भनाइ कसको हो त भन्दा कान्टकै हो। यो भनाइ भविष्यको तयारी नै शिक्षा हो, यो भनाइ कसको हो? कान्टको हो। यो ठिक छ, एब्सोल्युटली करेक्ट छ। अब यो कसरी सम्झिने त भन्दाखेरि भविष्यका लागि तयारी गर्न कति गाह्रो छ, छ कि छैन भन्नुहोस् त। भविष्यका लागि त तयारी गर्न त कति गाह्रो छ, गाह्रो छ के। त्यही भएर कान्ट, CANT, can't भनेको क्या कति गाह्रो छ, गाह्रो छ, सकिँदैन भविष्यको लागि तयारी गर्न, भविष्यको लागि तयारी गर्न एकदम गाह्रो छ, सकिँदैन भनेको हो। त्यो भएर कान्ट भनेर सम्झिनु होला भविष्यको लागि तयारी। त्यो मात्र होइन, अर्को के भन्छ भन्दा मानिसमा भएका सम्पूर्णताको विकास गर्न पनि सकिन्न क्या। मानिसमा भएका लेख्नु होला, यो मानिसमा भएका सम्पूर्णताको विकास है त, विकास गर्नु, विकास गर्नु यो पनि कसको हो त भन्दा कान्टको हो। एकदमै महत्त्वपूर्ण प्रश्न छन्, नोट बनाएर राख्नु होला, पढ्नु होला, म्याक्सिमम क्वेसन आउनेवाला छ इक्जाममा, ख्याल गर्नुहोस् है। मैले यति धेरै महत्त्वपूर्ण क्वेसन ल्याउँछु यो सेसनमा, तपाईँहरू अचम्म पर्नुहुन्छ। फेरि अब एउटा इक्जाम हुन दिनुहोस् त, क्वेसन कति पर्छ भन्ने कुरा थाहा पाउनुहुन्छ, थाहा पाउनुहुन्छ तपाईँहरूले। प्रत्येक दिन म शनिबार आउँथेँ, अब डेली टिम सन्देशबाट। ओके, याद गर्नु होला। कान्ट, अब कान्टले के भने अरे, भविष्यको तयारी गर्न कति गाह्रो छ, I can't to prepare my life, भविष्यको तयारी गर्न मैले सक्दिनँ, I can't भनेर याद गर्नु होला। त्यस गरी मानिसमा भएका सम्पूर्णताको विकास गर्न पनि त गाह्रो छ नि त, पुरै विकास गर्न सजिलो छ त? छैन, सम्पूर्णताको विकास गर्न पनि गाह्रो छ। त्यो भएर के हो त भन्दा मानिसमा भएका सम्पूर्णताको विकास गर्नु पनि कान्टले भने। अब रुसोले के भने भन्दा बारु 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 भनेर सम्झिनु, पारु होइन बारु, बारु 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 भनेर याद गर्नु होला, बारु बारु भनेर याद गर्नु होला। त्यो बारु भनेको के हो त भन्दा बानीहरूको निर्माण है त, बानीहरूको निर्माण, बानीहरूको निर्माण, बानीहरूको निर्माण शिक्षा हो भनेर कसले भन्छ? रुसोले भन्छ, रुसोले बानीको निर्माण भन्छ। अब जोन लकले के भन्छ? लक भएपछि के हुन्छ? लक भएपछि ल भन्नुहोस् त, लक भएपछि के हुन्छ? के हुन्छ होला? लक भएर जिसी कहाँ गएछ अरे? सिजी घुम्न गएछ क्या, चितवनतिर छ नि सिजी हो। त्यही भएर लक के लक, लक भएर जिसी हैन अथवा जिसी, जिसी के जिसी, जिसी गङ्गाराम छेत्री भनेको हो क्या। जिसी कुरा बुझ्नुभयो? जिसी भनेको गङ्गाराम छेत्री कहाँ गएछ? गङ्गाराम छेत्री त कहाँ गएछ अरे? सिजी घुम्न गएछ। सिजी, सिजी के भने हो यो सिजी? हेर्नुहोस् त, सिजी घुम्न गएछ, सिजी घुम्न गएछ। जिसी भनेको यही हो। जिसी भनेको जीवन शिक्षा हो, शिक्षा जीवन हो, जीवन शिक्षा हो, शिक्षा जीवन हो। लक भएन एक ठाउँ गएर? शिक्षा जीवन हो, जीवन शिक्षा हो, लक भयो कि भएन ल भन्नुहोस्। शिक्षा जीवन हो, जीवन शिक्षा हो, लक भयो। त्यो भएर जिसी कहाँ गएछ अरे साथीहरू? सिजी घुम्न गएछ भनेर याद गर्नु होला। फ्रोबेल, फोरोबेल, फोरोबेल, फोरोबेल के फ्रोबेल, फ्रोबेल भनेको प्रकाशले, फोहोरो बेल हैन, त्यो बेल फोहोरो भयो भने प्रकाशले बाहिर ल्याए, प्रकाशले बाहिर ल्याए। फोहोर बेल, फोहोर बेल, फोहोर बेल प्रकाशले बाहिर ल्याए, प्रकाशले बाहिर ल्याए, बाहिर ल्याए भनेर याद गर्ने है त। फोहोरो बेल प्रकाशले बाहिर ल्याए भनेको के हो भने नि आन्तरिक गुणलाई बाहिर प्रकाशमा ल्याउनु फोरबेलले भनेका हुन्। आन्तरिक गुणलाई बाहिर प्रकाशमा ल्याउनु शिक्षा हो भनेर कसले भन्यो? फोरबेलले भने है त। यो जान्नु होला। आन्तरिक गुणलाई, आन्तरिक गुणलाई, आन्तरिक गुणलाई बाहिर, बाहिर प्रकाशमा ल्याउनु, प्रकाशमा ल्याउनु शिक्षा हो भनेर कसले भन्यो? फोरबेलले भन्यो। यति चारवटा कुरा जान्नु होला, एकदम इम्पोर्टेन्ट छ है त, एकदम इम्पोर्टेन्ट छ, यति कुरा जान्नु होला। क्लियर छ? क्लियर छ मुटु हो? ल ओके, अब अगाडि जाउँ है त। क्वेसन नम्बर 2 मा जानुहोस्। क्वेसन नम्बर 2 मा दरबार हाई स्कुलको स्थापना कहिले भएको कमेन्ट गर्नुहोस्। सब मुटुले कमेन्ट गर्नु होला। दरबार हाई स्कुलको स्थापना कहिले भएको हो सबैले कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नु होला है त। सब मुटुले कमेन्ट गर्नुहोस् है। ल छिटो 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 कमेन्ट गर्ने। ओके छ है त। ल कति क्वेसनसित सम्बन्धित हुन्न, आएका क्वेसनलाई क्लियर गर्दै जाने हो। ओके ल ठिक छ। 1910 भन्नुभएको छ मुटुहरूले, 1910 भन्नुभएको छ। ओके छ। ल ओके छ, ओके छ। 1910 भन्नुभएको छ, सी भन्नुभएको छ प्रादेशिक सहायकजी सिमरनजीले 1910 भन्नुभएको छ। ओके छ। ल ल है त मुटुहरू, ल ठिक छ, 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 ओके छ। सबै साथीहरू यति महत्त्वपूर्ण प्रश्नहरू छन्, ख्याल गर्नु होला है। तपाईँ जानुभयो भने त तपाईँलाई कति घाटा लाग्छ, मलाई के हुन्छ र होइन मुटु हो। दरबार स्कुलको स्थापना 1910मा, विक्रम सम्वत 1910मा असोजको 27 गते है त, असोजको 27 गते। अब कहिले भन्छ हेर्नुहोस् है, कहिले भन्यो, कहिले? विक्रम सम्वत 1910 असोजको 27 गते। कसले हो स्थापना गरेको, कसले भन्छ ल भन्नुहोस्? जङ्गबहादुर राणा, जङ्गबहादुर राणाले है त, राणाले हो। अब पहिलो प्रधानाध्यापक को हो अनि पहिलो सुपरिवेक्षक लेख्दै गर्नुहोला है मुटु हो। यस्ता महत्त्वपूर्ण क्वेसन पढ्न पाउनु भएको छ तपाईँहरू। पहिलो सुपरिवेक्षक, पहिलो सुपरिवेक्षक है त को हो? पहिलो नेपाली हेडमास्टर को हो? नेपाली हेडमास्टर को हो? पहिलो महिला हेडमास्टर को हो? पहिलो महिला हेडमास्टर है त, हेडमास्टर को हो? प्रधानाध्यापक के हेडमास्टर भनेको प्रधानाध्यापक हो, फेरि नझुक्किने है त। हेडमास्टर भनेको प्रधानाध्यापक हो, नझुक्किने है त। अनि कहिले हाल यसको नाम के छ? हाल यसको नाम के छ? यसको नाम के छ? के छ? नाम परिवर्तन कहिले गरियो? नाम परिवर्तन कहिले गरियो? कहिले गरियो? ल हेर्नुहोस् त, यति प्रश्न तपाईँले यहाँबाट जान्नुहुन्छ, यति प्रश्न यहाँबाट जान्नुहुन्छ मुटुहरू। मजाक छ, मजाक छ मुटु हो। यति प्रश्नहरू हजुरले यहाँबाट जान्नुहुन्छ। ठिक छ, ओके छ, ल ठिक छ। ल अब हेर्नुहोस् है त, अब कसरी याद गर्ने? तपाईँले एउटा ट्रिक याद गर्नु होला, केपी सुरो छ भन्ने एउटा सूत्र याद गर्ने। केपी सुरो छ, केपी सुरो छ भनेर याद गर्ने। केनिङ हैन principal, Canning principal superintendent Ross, Canning principal superintendent Ross. त्यो भएर यहाँ सम्झिनु होला, केनिङ प्रिन्सिपल केपी, पहिलो प्रिन्सिपल हेडमास्टर भनेको त प्रिन्सिपल हो, प्रिन्सिपल हो। हेर्नुहोस् केनिङ, केनिङ भनेको मिस्टर केनिङ है, मिस्टर केनिङ, मिस्टर केनिङ पहिलो प्रिन्सिपल, पहिलो हेडमास्टर क्या, ठिक छ। अनि पहिलो सुपरिवेक्षक, ए पहिलो नेपाली हेडमास्टरमा गएछु म, यहाँ हेर्नु होला, नेपाली हेडमास्टर त होइन, नेपाली हेडमास्टर होइन, माथि लेख्न पर्ने, मैले यहाँ लेखेको छु, हेर्नुहोस् त यहाँ माथि है त, यता है त साथीहरू, ल हेर्नुहोस् है मुटु। ल पहिलो प्रधानाध्यापक को अरे? Canning principal, mister Canning, mister Canning पहिलो प्रिन्सिपल। पहिलो सुपरिवेक्षक को? सुरो भनेको मिस्टर रोस, मिस्टर रोस के हो? पहिलो सुपरिवेक्षक हो। पहिलो नेपाली हेडमास्टर होइन रुद्रराज पाण्डे, रुद्रराज पाण्डे, रुद्रराज पाण्डे कहिले त? 1982मा। कहिले भयो रुद्रराज पाण्डे ल भन्नुहोस् त? 1982मा, ठिक छ, 1982मा है। विक्रम सम्वत जान्नु होला, यो सोध्छ। 1982मा नेपालको पहिलो नेपाली हेडमास्टर को भएका हुन् दरबार स्कुलको भन्छ रुद्रराज पाण्डे। पहिलो महिला हेडमास्टर को हुन् ल भन्नुहोस्? शारदा कुमारी पौडेल, शारदा कुमारी पौड्याल कहिले हो ल भन्नुहोस् त? कहिले हो ल? कतिको सम्झिनु भएको छ लेख्नुहोस्। शारदा कुमारी पौडेल कहिले हुन् उनी हेडमास्टर भएको, पहिलो नेपाली हेडमास्टर भएको लेख्नुहोस् त, कहिले हुन् ल लेख्नुहोस्, शारदा कुमारी पौड्याल। अनि हाल यसको नाम के छ? भानु मावि छ। हाल यसको नाम भानु मावि छ है त, हाल यसको नाम भानु मावि छ। यसको नाम कहिले परिवर्तन भयो, भानु मावि कहिले गराइयो भन्दा विक्रम सम्वत 2035मा भानु मावि गराइएको है त, भानु मावि गराइएको। ल हेर्नुहोस् त मुटुहरू, यस्तो महत्त्वपूर्ण कुरा छ है त। यो कहिले हो ल भन्नुहोस्? 2082 मङ्सिरको 4 गते हो। लेख्नुहोस् त कति हो? 2082, 2082 8को महिना 4 गते शारदा कुमारी पौडेल पहिलो नेपाली हेडमास्टरको रूपमा दरबार स्कुलमा उनी नियुक्ति भएकी थिइन् भनेर याद गर्ने। ओके छ। तपाईँहरूले यदि तपाईँले प्रास तयारी गर्दै हुनुहुन्छ, बिनि तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवा प्रावि मावि निमावि तयारी गर्दै हुनुहुन्छ, लाइसेन्स तयारी गर्दै हुनुहुन्छ भने यो फिडब्याकको विकल्प केही छैन। मलाई केही नभन्नु होला। यति महत्त्वपूर्ण क्वेसन ल्याएको छु मैले तपाईँहरूलाई, यति फिडब्याक सहित तपाईँलाई हेर्नुहोस् त, जाँचमा सोध्ने सोध्ने प्रश्न मात्रै। त्यो भएर विचार गर्ने है मुटुहरू, लिभ नहुने, कुनै हालतमा क्लास लिभ नहुने र क्लास नछोड्ने। एकदम इम्पोर्टेन्ट क्लास हो यो, एकदम इम्पोर्टेन्ट क्लास हो यो, अरू जस्तो क्लास होइन यो, अरू जस्तो क्लास होइन है मुटु, ख्याल गर्नु होला। ल ठिक छ, ओके। अब हामी अर्कोमा गयौँ। केपी सुरो छ भनेर याद गर्नु होला, केनिङ प्रिन्सिपल सुपरिन्टेन्डेन्ट रोस है त। यो कुराहरू तपाईँले जान्नु होला है, यो कुरा जान्नु होला। हेर्नुहोस् त कतिवटा कुरा जान्नुभयो, हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा जान्नुभयो। जहाँ जहाँ आउने यहीबाट हो, मेन भनेको यही हो, ध्यान दिने है त। ओके, अब क्वेसन नम्बर 3 मा जान्छौँ हामी। क्वेसन नम्बर 3 मा स्क्रिनसट लेख्ने भए लेख्नुहोस् है त, स्क्रिनसट लेख्नु भए लिने भए लिनुहोस् त, स्क्रिनसट लिने भए लिनुहोस् त, स्क्रिनसट लिने भए लिनुहोस् त मुटुहरू। क्वेसन नम्बर 3, यो सेतो कापीमा तपाईँले टक्क नोट बनाएर राख्ने हो मुटुहरू, ट्याक्क नोट बनाएर पढ्ने, पुरै यस्तो दामी नोट बनाउनुहोस्, यो पुरै नोटै बन्छ, इम्पोर्टेन्ट कपीको पुरै नोट बन्छ है त। ल परीक्षामा आउने आउने जहाँसम्मै हुन्छ। बिनीको कोही भएको थियो अहिलेसम्म फिडब्याक देख्नु भएको थियो? प्रासको कोही फिडब्याक देख्नु भएको थियो? अब हुन्छ यहाँ टिम सन्देशमा रेगुलर, टिएससीको रेगुलर विचार गर्नुहोस्। नयाँ शिक्षा योजना भनेर तलका मध्ये कुन योजनालाई चिनिन्छ ल भन्नुहोस्? नयाँ शिक्षा योजना ल भन्नुहोस् त, कुन योजना? नयाँ शिक्षा योजनामा तलका मध्ये कुनलाई चिनिन्छ? राष्ट्रिय शिक्षा योजना आयोग 2011, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32, ग्रामीण विकासका लागि सेती परियोजना, कुनै पनि होइन। कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्। ल ओके है त, ल ल ल सबैले कमेन्ट गर्नुहोस् त, सबै मुटुहरूले कमेन्ट गर्नुहोस्। अनि एकचोटि लाइभलाई अलिक जोड गर्नुहोस् त, 1K त पुऱ्याउनु पर्यो नि मुटुहरू, 900मा अड्डेर बस्नु भएन है। एकचोटि सबैले जोड गर्नुहोस् त, सबले जोड गर्नुहोस् त एकचोटि।
एकचोटि सबैले जोड गर्नुहोस् त मुटुहरू। तपाईँहरूको लागि भनेर म यहाँ राति राति आउने, हजुरले जोड नगर्ने। एकचोटि सबले सेयर गर्नुहोस् त लाइभलाई, अनिवार्य सेयर गर्नुहोस् त, अनिवार्य है त सबै मुटुहरू। ल ल अब हेर्नुहोस् है त, नयाँ शिक्षा योजना। ल ठिक गर्नुभएको छ तपाईँले, 28-32 भन्नुभएको छ, एकदम राम्रो भन्नुभयो। राशि पयो, हामीले यसलाई के भन्छौँ? राशि पयो 2028 पनि भन्छौँ है त। यो राशि पयो 2028 पनि भन्छौँ यसलाई, ठिक छ। यो पहिलो वर्ष कहाँ, यो राशि पयो 2028 वर्ष 28-32 पहिलो पटक होइन, पहिलो वर्ष चितवन र कास्कीमा लागू भयो, पहिलो पटक है त, पहिलो पटक लागू भएको, पहिलो पटक लागू है त, पहिलो पटक लागू भएको दुई जिल्ला, यो आइरहने दुई जिल्ला के हो त भन्दा केसी, केसी, केसी भनेको चितवन र कास्की अथवा कास्की, कास्की र चितवन है त, चितवन। पहिलो पटक लागू भएका दुईवटा जिल्ला कास्की र चितवन भनेर याद गर्नुहोला। राशि पयो 2028। यसले राशि पयो 2028 अनुसार विद्यालय शिक्षाको संरचना के हो भन्छ। यो विद्यालय शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना सोध्छ, विद्यालय शिक्षाको संरचना के हो भन्छ। यो सोधिरहने प्रश्न 3+4+3 हो। विद्यालय शिक्षाको संरचना 3+4+3 हो। यसले माध्यमिक शिक्षाका तीनटा प्रकार भनिदियो, साधारण, संस्कृत र व्यावसायिक है त। माध्यमिक शिक्षाका प्रकार कतिवटा? प्रकार तीनवटा। के के हुन् ल भन्नुहोस्? साधारण, साधारण, व्यावसायिक पनि यसले जोडेको थियो, संस्कृत पनि जोडेको थियो है त, संस्कृत पनि जोडेको थियो र व्यावसायिक। हेर्नुहोस् त, र व्यावसायिक। ल हेर्नुहोस् यी मुटुहरू, कुरा बुझ्नुभयो? माध्यमिक शिक्षाका प्रकार तिनवटा छन्, साधारण हो, संस्कृत हो अनि व्यावसायिक हो। याद गर्नु होला है त, याद गर्नु होला, याद गर्नु होला, सबै साथीहरूले याद गर्ने है। ल हेर्नुहोस् त, अब अगाडि बढौँ, अब अगाडि बढौँ। यसले उच्च शिक्षाका चारवटा तह भन्यो, प्रमाणपत्र, स्नातक, स्नातकोत्तर। उच्च शिक्षाका तह कतिवटा? शिक्षाका तह कतिवटा? चारवटा। के के हुन् त? स्नातक, स्नातकोत्तर, स्नातकोत्तर है त, स्नातकोत्तर, स्नातक अनि चाहिँ प्रमाणपत्र अनि अनुसन्धान है त। यहाँ प्रमाणपत्र छुट्याएको छ, अनुसन्धान, अनुसन्धान अनि प्रमाणपत्र, सुरुमा प्रमाणपत्र है त, प्रमाणपत्र। ल उच्च शिक्षाका चारवटा तहहरू के के हुन् राशि पयो 2028-32 अनुसार भन्यो भने चारवटा प्रमाणपत्र, स्नातक होइन, स्नातक, स्नातकोत्तर र अनुसन्धान गरेर चारवटा छन्। ओके छ, क्लियर छ, क्लियर छ। यसले शिक्षक तालिमलाई अनिवार्य गरेको थियो। शिक्षक तालिमलाई अनिवार्य गर्ने यही हो। राशि पयो 2028-32 को बारेमा गर्दैछौँ अहिले हामीले, यो नयाँ शिक्षा योजनाको बारेमा लेख्दैछौँ। यसले शिक्षक तालिम अनिवार्य गरेको, यसले के गर्यो भने शिक्षक तालिम अनिवार्य गरेको कसले हो भन्छ? यसैले हो। शिक्षक तालिमलाई अनिवार्य गर्ने यसैले हो। स्क्रिनसट चाहिने भए गर्नुहोला, नभए म अगाडि बढ्छु। क्लियर छ मुटु हो? ल भन्नुहोस् है त, क्लियर छ कि छैन? क्लियर छ? ल ओके छ, अगाडि बढौँ। एकदमै महत्त्वपूर्ण छ, एकदम महत्त्वपूर्ण छ, एकदम महत्त्वपूर्ण छ, ख्याल गर्नु होला है त। ल ठिक छ, अब अगाडि क्वेसन नम्बर 4 मा जानुस्, क्वेसन नम्बर 4 मा जानुस्। ल हेर्नुहोस् त, अब तपाईँले टिम सन्देशमा नासु खरिदार अफिसर ब्याङ्किङ टिएससी, टिएससीमा प्रावि मावि निमावि सबै लाइसेन्समा निमावि र मावि दुइटै, प्रासको तपाईँको सातै प्रदेशको प्रासको होइन, अनि चाहिँ सङ्घको 8वटा परीक्षा तपाईँले दिन पाउनुहुन्छ। बिनीको 7 प्रदेशको र सङ्घको, प्रिटेस्टको, फरेस्ट गार्डको, एनटिसी, एनए, इपिएफ, त्यसै गरी असै इन्सपेक्टर सबै साथीहरूका लागि भर्ना धमाधम भएको छ। ल सबैका लागि शिक्षाको थालनी सर्वप्रथम कहिलेबाट भएको कमेन्ट गर्नुहोस्। 1980, 1900, 2000 होइन, अनि चाहिँ के अरे 2015, अनि कुनै पनि होइन। ल लेख्नुहोस् त, सबैका लागि शिक्षाको थालनी सर्वप्रथम कहिलेबाट भयो? ल यो 1990 हुन पर्ने हो, 80 भएछ। हुन त अप्सनमा त छ, अप्सनमा त छ, कुन हो? ल लेख्नुहोस् त यसमा। ल ओके छ। आन्सर मैले 3 को भनिनँ र, मैले आन्सर 3 को भनिनँ र साथीहरू। नयाँ शिक्षा योजना भनेर राशि पयोलाई राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32लाई चिनिन्छ है त। राशि पयो 2028-32 ल भनिसकेँ त। ल अब यसमा हेर्नुहोस् त, सबैका लागि शिक्षाको थालनी सर्वप्रथम कुनबाट कहिलेबाट भन्दाखेरि यसमा कुनै पनि होइन। कहिलेबाट थालनी, थालनी कहिलेबाट भयो भन्दाखेरि 1990बाट है त। कहिलेबाट अरे? 1990बाट। कहिलेबाट भएको भन्दाखेरि सन् 1990बाट है त, सन् 1990बाट। तपाईँले अब तिनवटा कुरा सम्झिनु होला, जो ड ई भनेर सम्झिनु होला। पहिलो सम्मेलन अब जोमटेन है त, एक नम्बरमा जोमटेन, जोमटेन सम्मेलन, सम्मेलन है त। एक नम्बरमा के हो? यो जोमटेन सम्मेलन हो। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन के हो भन्छ? जोमटेन सम्मेलन हो। सन् 1990 मार्च 5देखि 9सम्म भयो। सन् 1990 मार्च 5देखि 9सम्म भयो जोमटेन सम्मेलन है त। कहाँ भयो त? कहाँ भयो यो जोमटेन सम्मेलन भन्नुहोस् त? थाइल्यान्डको जोमटेनमा। यो कहाँ भयो भन्दा थाइल्यान्डमा है त। थाइल्यान्डको कहाँ त भन्दा जोमटेनमा भयो। दुई नम्बरमा के हो ल भन्नुहोस्? एक नम्बरमा जोमटेन सम्मेलन, एक नम्बरमा जोमटेन सम्मेलन, दुई नम्बरमा डबाट डकार सम्मेलन, हामीले क्लासमा पढेका छौँ डकार सम्मेलन, डबाट डकार सम्मेलन। ल भन्नुहोस् डकार सम्मेलन कहिले भयो? सन् कहिले ल भन्नुहोस्? सन् 2000मा। सन् 2000मा डकार सम्मेलन कहिले भएको भन्नुहोस् त? सन् 2000मा अप्रिल 26देखि 28सम्म, ठिक छ। कहिले त भन्दा अप्रिल, अप्रिल कहिले ल भन्नुहोस् त? 26देखि 28सम्म। कहाँ भएको हो डकार भनेको? सेनेगलको, सेनेगलको, सेनेगलको डकार, डकार होइन, सेनेगलको डकार, सेनेगलले डकारी भनेर हामीले पढेका थियौँ कक्षामा पढ्दा। तिन नम्बरमा ई भनेको इन्चोन, इन्चोन कहाँ हो त भन्दा दक्षिण कोरियामा, दक्षिण कोरियामा हो, कोरियामा हो। कहिले हो त भन्दा सन् 2015 है त, मे 19देखि 22सम्म, सन् 2015 मे 19देखि 22सम्म है त, मे 19देखि 22सम्म। यो पनि इम्पोर्टेन्टै छ। इन्चोन घोषणा कहिले त भन्दा सन् 2015 मे 19देखि 22सम्म भएको थियो 2015मा। जोडाइ भनेर याद गर्नुहोला। त्यो भएर पहिलो सम्मेलन कुन हो भन्यो भने जोमटेन सम्मेलन हो। कहाँबाट सुरु भयो? थाइल्यान्डको जोमटेनबाट। कहिले सुरु भयो? 1990मा। जोडाइ भनेर याद गर्ने है त, जोडाइ भनेर याद गर्नु होला मुटुहरूले। क्लियर छ? ल ठिक छ, ओके छ, एकदमै महत्त्वपूर्ण छ, क्लास मिस नगर्ने है त। अब अगाडि बढौँ। अब हामी नेक्स्ट क्वेसनमा गयौँ। दिगो विकासको लक्ष्य मध्ये लक्ष्य नम्बर कतिमा शिक्षा सम्बन्धी व्यवस्था छ ल भन्नुहोस्। लक्ष्य नम्बर 2, 3, 4, 5 कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु होला है त, सबै मुटुले कमेन्ट गर्नुहोस् त। लक्ष्य नम्बर कतिमा शिक्षा सम्बन्धी व्यवस्था छ ल भन्नुहोस्, कतिमा छ ल भन्नुहोस् त साथीहरू। लक्ष्य नम्बर कतिमा शिक्षा सम्बन्धी व्यवस्था छ ल भन्नुहोस्, कतिमा छ होला? लेख्नुहोस्, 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 सबै मुटु लेख्नुहोस् त कतिमा छ, लक्ष्य नम्बर कतिमा छ। ल ओके छ, ओके छ, ओके छ। लक्ष्य नम्बर 4मा भन्नुभएको छ, 4मा भन्ने मुटुहरू हुनुहुन्छ, ल बधाई छ। 4मा भन्नुभएको छ लक्ष्य नम्बर कस्तो मिलाउनु भएको छ होइन? ठिक छ, ठिक छ, ठिक छ। 4मा, लक्ष्य नम्बर 4मा ठिक भन्नुभएको छ। लक्ष्य नम्बर 4मा छ दिगो विकासको लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षा छ। गुणस्तरीय शिक्षा सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा, सबैका लागि समावेशी र समतामूलक शिक्षा यो लक्ष्य नम्बर 4मा छ। के छ भन्दा सबैका लागि समावेशी र समतामूलक है त शिक्षा, समतामूलक गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसर है त। समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइका अवसर है त, सिकाइका अवसर लक्ष्य नम्बर 4मा छ। यसका टार्गेट है त, टार्गेट भनेका 7वटा छन्, साधन भनेका 3टा छन्, सूचक भनेका 43वटा छन्। यो पनि जान्नु होला है त। लक्ष्य नम्बर 4मा के छ त भन्दा लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा छ, गुणस्तरीय शिक्षा छ भने दिगो विकासका जम्मा लक्ष्य कतिवटा हुन् ल भन्नुहोस् त? 17वटा लक्ष्य हुन्, 169वटा परिमाणात्मक लक्ष्य अथवा टार्गेट हुन् है त। ल दिगो विकासका तर लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षा सम्बन्धी यिनी कुराहरू तपाईहरुले याद गर्ने। शिक्षा सम्बन्धी कतिवटा सूचक छन्? 43वटा।
टार्गेट 7वटा, साधन 3टा, 7 + 3 भनेर हामीले भन्छौँ। क्लियर छ? ओके छ मुटु हो? यस, कार्यान्वयनका साधन हो त्यो भनेको, कार्यान्वयनका साधन हो है त। क्वेसन नम्बर 6 मा जान्छौँ। अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ। क्वेसन नम्बर 6 मा जान्छौँ। बाल अधिकार सम्बन्धी महासन्धि 1989 मा बाल अधिकार सम्बन्धी विषय धारा कतिमा समावेश गरिएको छ? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् सबै मुटुहरूले, कमेन्ट गर्नुहोस्, एकदम महत्त्वपूर्ण छ। ल भन्नुहोस् त, बाल अधिकार सम्बन्धी महासन्धि 1989 मा बाल अधिकार सम्बन्धी विषय कति धारामा समावेश गरिएको छ? खै कमेन्ट गरेको, कमेन्ट गरे खै मुटुहरू, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त, एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ मुटुहरू, कमेन्ट गर्नुहोस् है। ल ल, सबैले गर्ने, एकदम फास्ट कमेन्ट गर्ने, परीक्षाका लागि यति महत्त्वपूर्ण छ। ल मन्दिराजीले 28 29 भन्नुभएको छ, हरिश सरले पनि 28 बी भन्नुभयो, पर्निसाजीले बी भन्नुभयो, 28 सूचक 43वटा छन्, टार्गेट साधन साधन 3वटा गुड भन्नुभयो ठकुरी शान्तिजी, गुड। काशी पटेलजी 17 ठिक छ, बिन्दु भट्टजी, बिन्द्रा भट्टजी ओके छ, हरिशजी डी भन्नुभएको छ, गीताजी यस भन्नुभएको छ, जम्मा दिगो विकास लक्ष्य 7वटा छन्, कति राम्रो कुरा। सिमरनजी 28 भन्नुभएको छ, ल ओके छ, ओके छ साथीहरू, ठिक छ तपाईँहरूले भनेको। यो 28 मा मात्र होइन, यहाँ 28 र 29 भनेको छ नि, हो धारा 28 र 29 मा छ। बाल अधिकार सम्बन्धी महासन्धि 1989 मा धारा 28 र 29 मा। धारा 28 मा के भन्छ भन्दा शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार है त, कुरा बुझ्नुभयो। धारा 28 मा यसले के भन्छ ल भन्नुहोस् त, धारा 28 मा शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार है, बालबालिकाको अधिकार यति महत्त्वपूर्ण प्रश्न होइनन् क्यारे नि। शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार एउटा, अर्को कम्तीमा प्राथमिक शिक्षा अनिवार्य र निःशुल्क है त। कम्तीमा के भन्छ यसले, कम्तीमा प्राथमिक शिक्षा, कम्तीमा प्राथमिक शिक्षा अनिवार्य र निःशुल्क है त, अनिवार्य र निःशुल्क, कम्तीमा प्राथमिक शिक्षा अनिवार्य निःशुल्क गर्ने व्यवस्था राज्यले गर्ने, कसले त भन्दा राज्यले है त, राज्यले गर्ने, राज्यले व्यवस्था गर्ने है त, राज्यले व्यवस्था गर्ने। यो धारा 28 मा छ। धारा 29 मा के छ भन्दाखेरि धारा 29 मा बालबालिकाको व्यक्तित्व एवं बौद्धिक क्षमताको विकास है त। धारा 29 मा के भनेको छ भन्दा बालबालिकाको व्यक्तित्व, बालबालिकाहरूको व्यक्तित्व र बौद्धिक क्षमताको विकासतर्फ निर्देशित हुनुपर्छ भन्छ है त। यसले शिक्षा के हुनपर्छ, शिक्षा चाहिँ बालबालिकाको व्यक्तित्व है त, व्यक्तित्व एवं बौद्धिक हैन, बौद्धिक क्षमताको विकासतर्फ निर्देशित है, एवं बौद्धिक क्षमताको के त भन्नुहोस् त, क्षमताको विकासतर्फ निर्देशित, के त भन्नुहोस् त, क्षमताको विकासतर्फ निर्देशित हुनुपर्छ भनेर 28 र 29 मा यो कुरा गरेको छ। एकदमै इम्पोर्टेन्ट छ परीक्षाका हिसाबले हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ परीक्षाका हिसाबले, ख्याल गर्नु होला है त। ल ख्याल गर्नु है मुटु, ख्याल गर्नु होला। मेन कुराहरू मैले यहाँ लेखिदिएको छु, मेन कुराहरू मैले यहाँ लेखिदिएको छु, ख्याल गर्नु होला है त। ओके छ, ल स्क्रिनसट लिइहाल्नुहोस्, म अगाडि गएँ। ल राम्रोसँग हेरिएको छैन सर, हेरिरहेको छ त, देखिया छ, देखिया छ ल मुटु, यहाँ त देखिया छ त, के भएर यहाँ त देखिया छ त, त्यहाँ किन देखिएन? अब देखिन्छ कि? अब देखिन्छ ल। ओके, हामी नेक्स्ट क्वेसनमा जान्छौँ, नेक्स्टमा जान्छौँ। हेर्नुहोस् है, हेर्नुहोला, व्यवहारवादी मनोविज्ञानका पिता भनेर कसलाई भनिन्छ? व्यवहारवादी मनोविज्ञानका पिता भनेर कसलाई भनिन्छ ल भन्नुहोस् त? विलियम वन्टलाई, जेबी वाट्सनलाई, जिन पियाजेलाई, थर्नडाइकलाई। ल भन्नुहोस्, व्यवहारवादी मनोविज्ञानका पिता को हुन् ल भन्नुहोस् त, ल भन्नुहोस् ल। व्यवहारवादी मनोविज्ञानका जेबी वाट्सन, तपाईँहरूले भनेको सही छ है त, जेबी वाट्सन हुन्। र मनोविज्ञानका पिता तथा प्रयोगात्मक मनोविज्ञानका, यिनलाई के भनिन्छ भन्दा मनोविज्ञानका है त, मनोविज्ञानका पिता अथवा प्रयोगात्मक मनोविज्ञानका पिता है त, प्रयोगात्मक मनोविज्ञानका पिता भनेर पनि भन्ने गरिन्छ है त। अब जेबी वाट्सन त यिनी भइहाले व्यवहारवादी। अब जिन पियाजेलाई के भनिन्छ होला भन्नुहोस् त? विकासात्मक मनोविज्ञानका है त, जिन पियाजेलाई विकासात्मक मनोविज्ञानका पिता भनेर जिन पियाजेलाई भनिन्छ अरे। अब थर्नडाइकलाई के भनिन्छ होला भन्नुहोस् त? आधुनिक शैक्षिक मनोविज्ञानका पिता भनेर थर्नडाइकलाई भनिन्छ क्या, आधुनिक शैक्षिक मनोविज्ञानका पिता, ठिक छ। यिनलाई आधुनिक शैक्षिक मनोविज्ञानका पिता, मनोविज्ञानका पिता भनेर कसलाई भनिन्छ मुटु हो? कसलाई भनिन्छ? थर्नडाइकलाई भनिन्छ। यति कुरा बुझ्नु होला, परीक्षाका हिसाबले इम्पोर्टेन्ट छ। ओके छ, क्लियर छ, लेख्नु होला। ल okay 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 छ, जेबी वाट्सन भन्नुभएको छ। ल ठिक छ, अब हामी अगाडि बढ्छौँ, 8 नम्बरमा है त। ल हेर्नुहोस् त, नासु, खरिदार, अफिसर, ब्याङ्किङ, टिएससी, टिचिङ लाइसेन्स, प्रास, बिनि, प्रिटेस होइन, वन रक्षक, एनटिसी, एनइए, इपिएफ, असै, नासु सबैको लागि होइन, एकचोटि पढेपछि भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्मको एउटै फीमा पढ्न पाइने। ल हेर्नुहोस्, ल हेर्नुहोस् त मुटुहरू, ल हेर्नुहोस् त है त, यसमा सम्पर्क गर्ने है, यसमा सम्पर्क गर्नुहोला। अब हामी अगाडि बढ्छौँ। अब हामी यता हेर्ने, मानव विकासका अध्ययनका विधिमध्ये लम्बीय विधि अन्तर्गत तलका मध्ये कुन पर्छ? ल भन्नुहोस्, मानव अध्ययनका विधिमध्ये लम्बीय विधि कुन अन्तर्गत पर्छ? मानव विकासका अध्ययनका विधिमध्ये लम्बीय विधि अन्तर्गत तलका मध्ये कुन पर्छ? एउटै बालक वा एउटै उमेर समूहका बालबालिकाहरूको लामो समयसम्म क्रमिक रूपमा गर्ने अध्ययन, विभिन्न उमेर समूहका बालबालिकाहरूलाई एउटै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने विधि, दुवै कुनै पनि होइन। कमेन्ट गरिसेला, कमेन्ट गरिसेला सबै मुटुहरूले, कमेन्ट गरिसेला सबै मुटुहरूले। ल फटाफट फटाफट फटाफट, ढिला गर्ने होइन। ओके ल है त, बी भन्दै हुनुहुन्छ बलरामजीले, ओके छ। तारा मगर्नीजी ल ठिक छ, ल ठिक छ। ए भन्नुभएको छ, 8को ए भन्नुभएको छ, बी भन्नुभएको छ, ल ठिक छ, केही छैन। तपाईँहरूले फास्ट फास्ट आन्सर भन्ने हो नि त है। ल अब यहाँ हेर्नुहोस् है त, योलाई लम्बीय र क्षितिजीय यसका दुईटा छन्, एउटा लम्बीय अर्को क्षितिजीय। एउटै बालकको उमेरका बालबालिकाको लामोसम्म समय गरियो भने यो लम्बीय, A number is the correct answer. एउटै बालकको लामो समयसम्म गर्ने लम्बीय अध्ययन हो, ठिक छ। क्षितिजीय भनेको फेरि विभिन्न, यसलाई के भन्छ? क्षितिजीय भन्छ, क्षितिजीय है त। यसलाई के भन्छ अरे? क्षितिजीय भन्छ। विभिन्न उमेर समूहका बालबालिकालाई एउटै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने विधि के हो त? क्षितिजीय हो, ठिक छ। एउटै उमेर समूहका बालबालिकालाई, एउटै उमेर समूहका बालबालिकालाई, ठिक छ, एउटै उमेर समूहका बालबालिकालाई के गरेर भन्नुहोस् त? एउटै उमेर समूहका बालबालिकालाई एकै ठाउँमा राखेर, के अरे विभिन्न उमेर समूहका बालबालिकालाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने, एउटैलाई लम्बीय, फरक फरकलाई एकै ठाउँ राख्ने क्षितिजीय। ल यो जान्नु होला है त। अब अगाडि बढौँ है त। क्वेसन नम्बर आजको लागि 9 नम्बर, तलका मध्ये कुनलाई सिकाइको अपवादको रूपमा लिन सकिन्छ? ल भन्नुहोस् त, सिकाइको अपवाद के हो? सिकाइका अपवाद के हो? ल भन्नुहोस्, आगमन प्रवृत्ति, सहज क्रिया, परिपक्वता अनि त्यसपछि माथिका सबै। ल भन्नुहोस् त कुन होलान्? सबै साथीहरूले लेख्नुहोस् है त। ल आगमन होइन, जन्मजात प्रवृत्ति हो, यहाँ मिस्टेक भएछ, जन्मजात लेख्नु होला, जन्मजात प्रवृत्ति गराउनुहोस् है, जन्मजात प्रवृत्ति, सहज क्रिया, परिपक्वता, माथिका सबै। ल यसमा एउटा सूत्र लेख्नु होला, सिकाइका अपवादहरू, सिकाइका अपवादहरू है त। सहज थिएन परिजन्मेको क्षण, के अरे सूत्र? सूत्र के हो? सहज थिएन, सहज थिएन, थिएन परि जन्मेको क्षण, जन्मेको क्षण, परि जन्मेको क्षण सहज थिएन भन्ने हो। परि, अब सहज भनेको एक नम्बरमा सहज क्रिया, सहज क्रिया हो एक नम्बरमा। दुई नम्बरमा परि भनेको परिपक्वता है त। जन्मे भनेको जन्मजात प्रवृत्ति, जन्मजात प्रवृत्ति, प्रवृत्ति र क्षणिक, जीवको क्षणिक के त? क्षणिक अवस्था, जीवको क्षणिक अवस्था। 4 नम्बरमा जीवको क्षणिक अवस्था, क्षणिक अवस्था। यो अपवाद भनेको के हो भने नि, हामीले खासमा सिकाइ भनेको व्यवहारमा परिवर्तन हो भन्छौँ, तर अपवाद भनेको के हो त भन्दा व्यवहारमा परिवर्तन भए पनि त्यो सिकाइ होइन भन्छ क्या। जस्तै चराले क्यार्ने गुण लाउने, माकुराले जालो बुन्ने, माछा पौडिने होइन, मान्छेले आँखा झम्काउने, कुरा बुझ्नुभयो नि, श्वास प्रश्वास प्रक्रिया के यिनी सिकाइ हुन् त? नेभर। यिनीहरू सिकाइका परिपक्व के अरे सिकाइका के हुन् त भन्नुहोस् त? सिकाइका के हुन् यिनीहरू? अपवाद हुन्, अपवाद हुन्। ओके, ल अगाडि बढौँ है त, अगाडि बढौँ। ल अब हामी 10 नम्बरमा गयौँ, 10 नम्बरमा गयौँ मुटु हो। हेर्नुहोस् त, साइकल चलाउन जान्नेलाई भनेको त्यहाँ जान्नेलाई मोटरसाइकल चलाउन सजिलो हुनु, यो सिकाइको कस्तो स्थानान्तरण हो? कमेन्ट गरिसियो त एकचोटि। ल है त, अस्ति पढ्नु भएको हो, ल भन्नु, कमेन्ट गर्नुहोस्। ल ओके ओके मुटु हो, कमेन्ट गर्नु होला है त। ल हेर्नुहोस् त, ल ओके छ। सकारात्मक नकारात्मक शून्य कुनै पनि होइन, सकारात्मक नकारात्मक शून्य कुनै पनि होइन। साइकल चलाउन जान्नेलाई मोटरसाइकल चलाउन जान्ने भनेको सकारात्मक है त, नकारात्मक भनेको बाधा पुर्याउने है त। एक अवस्था वा परिवेशमा सिकाइको सिकाइले अर्को अवस्था वा परिवेशमा बाधा पुर्याउने नकारात्मक हो। एउटामा सिकेको सिकाइले अर्कोमा बाधा पुर्याउने के हो त? नकारात्मक हो भने यो के हो त? सकारात्मक हो। सकारात्मक भनेको के हो त भन्दा एउटाले अर्कोलाई सहयोग गर्ने, एउटाले अर्कोलाई सहयोग गर्ने। जस्तै दाहिने हातले लेख्नेलाई देब्रे हातले लेख्न नसक्नु, बाधा हुनु, त्यो के हो त? अपवाद, सरी त्यो के हो त? नकारात्मक हो है, नकारात्मक हो। ठिक छ, अब कुरा बुझ्नुभयो। शून्य नल भनेको केही परिवर्तन नगर्ने, केही परिवर्तन नगर्ने। ओके ठिक छ है त, त्यो केही पनि परिवर्तन, असर पनि नगर्ने, बाधा पनि नगर्ने, सहयोग पनि नगर्ने। ल 10मा कति ल्याउनु भयो भन्नु होला, 10मा कति ल्याउनु भयो मुटुहरूले? ल भन्नुहोस् त, कति ल्याउनु भयो आजको? 10मा कति ल्याउनु भयो? ल भन्नुहोस्, कति ल्याउनु भयो? ल कति ल्याउनु भयो? कुनै दिन नछोड्नु होला है त, कुनै दिन नछोड्नु होला। अनि तपाईँहरूको लागि यहाँ हेर्नु होला साथीहरूले, एकछिन क्लास नछोड्नु होला। अब यहाँ हेर्नुहोस्, विद्यालय निरीक्षक, विद्यालय निरीक्षक बिनी कति पढेको हुनुपर्छ, विज्ञापन कहिले खुल्छ, परीक्षा कहिले हुन्छ, विस्तृतमा बुझौँ है त। यसलाई हेरौँ है त मुटुहरू, यसलाई हेरौँ है त। धेरै साथीले सोध्नुहुन्छ क्या, सर बिनीको कहिले खुल्छ, सर बिनीको परीक्षा दिन कति योग्यता चाहिन्छ, सर बिनीको परीक्षा एकैपटक हुन्छ कि फरक फरक हुन्छ, सर बिनीको परीक्षामा अङ्क जोडिन्छ कि जोडिँदैन, यावत कुराहरू तपाईँले सोध्नुहुन्छ। त्यसैको लागि मैले तपाईँलाई एउटा सहजीकरण गर्नको लागि यहाँ एउटा भिडियो बनाएको छु, यहाँ साथीहरूले हेर्नुहोला है त। ल हेर्नु साथीहरूले, विस्तृतमा हेर्नुहोला। यहाँ विद्यालय निरीक्षक बिनी, यो सङ्घमा विद्यालय निरीक्षक बिनी शाखा अधिकृत हो साथीहरू। अहिले बिनी नभनेर शाखा अधिकृत भन्छ, तर यो प्रदेशमा के भन्छ भन्दाखेरि शिक्षाअधिकृत भन्छ, प्रदेशमा शिक्षाअधिकृत भन्छ। सातै प्रदेशमा खुल्छ, सङ्घमा पनि खुल्छ, गर्दा गरी जम्मा जम्मी 8 ठाउँमा खुल्ने हो यो है। अब विज्ञापन कहिले हुन्छ, परीक्षा कहिले हुन्छ, विस्तृतमा बुझौँ। यहाँ हेर्नुहोस्, सबै मुटुहरूले हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त सबैले, यहाँ हेर्नुहोस् है त। ओके छ, ओके छ। ल हेर्नुहोस्, त्योभन्दा पहिला बिनीको कक्षामा भर्ना भएदेखि परीक्षा नहुँदासम्म एउटै शुल्कमा, ल हेर्नुहोस् त मुटुहरू, यो अवसर हेर्नुहोस् त, हेर्नुहोस् त, ल हेर्नुहोस्, बिनीको कक्षामा भर्ना भएदेखि परीक्षा नहुँदासम्म एउटै शुल्कमा सङ्घ, प्रदेश, स्थानीय तहमा पढ्न पाइने अफरमा जोइन हुनका लागि तलको वाट्सएप बटनमा क्लिक गर्नुहोला, क्लिक गर्नुहोला त्यहाँ वाट्सएप बटनमा, यहाँ छ वाट्सएप बटन। ल हेर्नुहोस्, अब बिनीको लागि योग्यता के हो? शिक्षा संकायबाट ब्याचलर उत्तीर्ण गरेको हुनु पर्यो। शिक्षा संकायबाट के हुनु पर्यो भन्नुहोस् त? ब्याचलर उत्तीर्ण हुनुपर्छ। शिक्षा संकायबाट ब्याचलर उत्तीर्ण चाहियो। ओके छ, शिक्षा संकायबाट ब्याचलर उत्तीर्ण चाहियो। 1 इयर बिएडले पनि पाउँछ, वा जुनसुकै संकायबाट ब्याचलर उत्तीर्ण गरेकोले 1 वर्ष बिएड गरेकोले पनि पाउने भयो। यसका लागि अध्यापनअनुमतिपत्र चाहिँदैन, यसका लागि लाइसेन्स चाहिँदैन मुटुहरू, लाइसेन्स चाहिँदैन। भर्ना हुनको लागि यो नम्बरमा सम्पर्क गर्ने। फुल कोर्स क्वेसन आन्सर फर्मेटमा पढाइ भइरहेछ, पढाइ अगाडि बढाएको छ। अब नयाँ कक्षाहरू पनि सुरु हुँदैछ, त्यो भएर साथीहरूले भर्नाका लागि ढिला नगर्ने है। भर्नाका लागि यहाँबाट यसमा तपाईँले म्यासेज गरिहाल्ने, यसमा म्यासेज गर्ने है त। अब कहिले खुल्छ त भ्याकेन्सी? ल हेर्नुहोस्, बिनीको सङ्घको भ्याकेन्सी कार्तिक महिना खुल्छ, सङ्घको भ्याकेन्सी कार्तिक महिना आउने भयो, ठिक छ। प्रदेशतर्फका असोजदेखि नै भ्याकेन्सी आउँछन्, अन्तिमदेखि असोज महिनाको अन्तिमदेखि सुरु हुन्छन्, असोज महिनाको अन्तिमदेखि सुरु हुन्छ। अब तपाईँले के पाउनुहुन्छ त यहाँ? यहाँ के पाउनुहुन्छ त हामीसित बिनी पढ्दा? बिनी पढ्दा के पाउनुहुन्छ तपाईँहरूले, होइन?
बिनी पढ्दा तपाईँले सेकेन्ड पेपर, थर्ड पेपर सबै क्वेसन आन्सर फर्मेटमा, ठिक छ। प्रत्येक हप्ता परीक्षा, थाहा छ नि तपाईँहरूलाई, प्रत्येक हप्ता परीक्षा, त्यो भनेको फर्स्ट पेपरको पनि, सेकेन्ड पेपरको पनि, थर्ड पेपरको पनि, त्यसपछि त्यसको फिडब्याक, लाइभ फिडब्याक, सबै साथीहरूलाई लाइभ फिडब्याक, पढ्नका लागि ऊर्जा, हौसला, पढ्ने आइडिया, कसरी छोटो समयमा के गर्न सकिन्छ, सफलता हासिल गर्न सकिन्छ भन्ने विषयमा तपाईँले दैनिक रूपमा मोटिभेसनका कुराहरू पाउनुहुन्छ है त। अब ढिला नगर्नुहोला, अब छिटो गर्नुहोस्। जो जो मुटुहरू भर्ना हुनुभएको छैन बिनीमा, अब सीमित सिट छ, ढिला नगर्नुहोस् है त। ओके मुटु हो, ल यति भन्दै सबै मुटुहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै एउटा कुरा भन्न बिर्सेछु, यो बिनीको लागि फर्स्ट टाइम हो, लाइभ फर्स्ट टाइम हो साथीहरू, बिनीका साथीहरूको लागि, प्रासका साथीहरूको लागि live, daily live first time हो। त्यो टिम सन्देशबाट दैनिक रूपमा जोडिनु होला, त्यो पनि निःशुल्क। ओके, ल सबै मुटुहरूलाई यति भन्दै सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै म लेखक तथा प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर, तपाईँहरूकै आइपी सर बिदा हुन्छु। ठुली गरेँ, नमस्ते। अब फेरि हामी अर्को कक्षामा जोइन भइहाल्छौँ ल। Thank you. हस्, ओके।